नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कार्यक्रम बजार प्लसमा हामी हरेक हप्ता तपाईहरूलाई विभिन्न प्रस्तुति लिएर उपस्थित हुने गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस् त्यसलाई हाम्रो कार्यक्रमले समेट्ने गर्छ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी तपाईहरूलाई बजेट आएपछि कारको व्यापार कस्तो छ र बजार भाउ कस्तो छ यसैको सेरोफेरोमा रहेर आज हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, यसै क्रममा हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ श्रद्धा खड्का। हामीलाई उहाँले अहिले बजारको भाउ कस्तो छ, बजेट अघिभन्दा पछि कति प्रतिशतले बजारको भाउ बढेको छ, यसैको सेरोफेरोमा रहेर र गाडीको फिचर्सहरूको बारेमा हामीलाई जानकारी गराउनुहुनेछ। उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
हजुर, यो जुन आफ्नो कम्पनीको बारेमा अलिकति हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
यो चाहिँ हाम्रो स्कोडा ब्रान्ड हो। यो चाहिँ हाम्रो यो एमएडब्ल्यू इन्टरप्राइजेस प्राइभेट लिमिटेडको अन्तर्गतमा पर्दछ। हाम्रो स्कोडा डिभिजनमा हो होइन। अहिले चाहिँ हामीले विगत 7-8 वर्षदेखि स्कोडा गाडी तपाईँले बजारमा देख्न सक्नुहुन्छ।
यो कस्तो खालको कम्पनी हो, अलिकति यो कम्पनीको बारेमा नि जानकारी गराइदिनु।
बेसिकली चाहिँ हामी अब अटोमोबाइलमै फोकस छौँ एमएडब्ल्यू भनेपछि होइन। जस्तो तपाईँको स्कोडा भयो, तपाईँको यामाहा भयो होइन, जेसिबी भयो, यामाहा म्युजिकहरू जति पनि छ, मानहरू भयो, यो सबै चाहिँ तपाईँको यो एमएडब्ल्यूकै अन्तर्गतमा छ।
हजुर, अहिले जुन यो बजेट आएपछि कारहरूको व्यापार चाहिँ कस्तो छ नि?
यस्तो सब कस्तो हुन्छ भने डेफिनेटली अब अहिले त कस्टमर कन्ज्युमरहरू धेरै सबैजना कस्टमरहरू अवेर हुनुहुन्छ होइन। बजेट आउनुभन्दा अगाडि पनि कस्टमरहरूलाई कस्तो थियो भन्दाखेरि तपाईँको अब कति प्रतिशतले बढ्छ या के हुन्छ त मार्केट भ्यालु भनेर उहाँहरूले अलिकति गाडी हेरे पनि उहाँहरूले डिसाइड गरिसक्नु भएको थिएन क्या। अब बजेट आइसकेपछि पनि कस्तो भएको छ भने तपाईँको एक्ज्याक्ट कति पर्सेन्ट बढ्ने हो त होइन, कति के भयो भने त्यो कुरा अब अलिकति आइसकेको छैन होइन, इम्प्लिमेन्ट भइसकेको छैन, यति पर्सेन्टले बढ्यो भन्ने त भएको छ। त्यो भएपछि कस्टमर अब कति बढ्छ के बढ्छ त्यसले गर्दा अब अलिकति मार्केट स्लो डाउन नै छ होइन। त्यो बजेट पनि एउटा रिजन छ तपाईँको, प्लस अब अर्को चाहिँ कस्तो भयो भने अहिले ब्याङ्किङ इन्ट्रेस्ट पनि अर्को रिजन जोडिराखेको छ होइन, अलिकति हाई नै छ। जुन कस्टमरहरूले पहिला तपाईँको डाउन पेमेन्टदेखि लिएर इन्ट्रेस्टहरूको सुविधा पाइराख्नु भएको थियो कममा, त्यो अलिकति बढा भएर पनि अहिले अलिकति मार्केट चाहिँ अलिकति स्लो डाउन नै छ।
हजुर, जस्तै बजेट अघिभन्दा पछि कति प्रतिशतले बजार भाउ बढेको तपाईँले पाउनु भएको छ नि?
यस्तो छ, अब अहिले चाहिँ कस्तो भने हामीसँग स्टकमै भएको गाडीहरू छ होइन, त्यसमा हामीले अहिले बढाएको छैनौँ है। तपाईँको अब लगभग जति पनि छुटेर आउँछ, अब त्यो चाहिँ कस्तो छ भने तपाईँको यति प्रतिशतले भन्दा त्यो चाहिँ तपाईँको गाडीको सिसी अनुसार छुटेको छ क्या, जुन जति प्रतिशतले बढ्ने भनिएको छ, जस्तै तपाईँको अब 1500 सिसीसम्म एउटा, त्यसपछि 2000 सिसीसम्म अर्को, त्यसरी छ होइन। अब त्यो पनि हाम्रो पनि अब त्यो सिसी हेरेर गाडीको अनुसार त्यो अनुसारले चाहिँ बढ्छ। अहिलेसम्म चाहिँ हामीले लागू गरेका छैनौँ, अब जुन नयाँ गाडी आउँछ त्यसमा चाहिँ बढ्छ।
जस्तै बजारमा त यस्तो सुनिन्छ नि, अब स्टक राखेको गाडीहरूमा समेत महँगोमा बेचिएको छ जुन बजेट पछि भनेर भनिन्छ, खास कुरा चाहिँ के हो नि?
होइन, त्यो चाहिँ तपाईँको हल्ला मात्रै हो होइन, एउटा तपाईँको हल्ला मात्रै चला मार्केटमा। अहिले जुन प्राइस देख्न सक्नुहुन्छ हाम्रो बजेटभन्दा अगाडिको प्राइस पनि त्यही छ। अहिले हामीले जुन बजेट पछिको प्राइस पनि हामीले बढाएको छैनौँ, तर तपाईँको जुन गाडीहरू अब छुटेर नयाँ आउँछ त्यसमा चाहिँ अवश्य पनि बढ्छ। स्टकमा चाहिँ हाम्रो त्यस्तो फरक पर्दैन।
हजुर, यो कारहरू ल्याउँदाखेरि चाहिँ हामीले नेपालमा भित्राउँदा चाहिँ कसरी भित्राइन्छ नि?
अब हाम्रो चाहिँ यस्तो हो, तपाईँको हुन चाहिँ स्कोडा भनेको युरोपियन ब्रान्ड हो होइन, तर हाम्रो अहिले असेम्बल यो चेकको ब्रान्ड हो, चेक रिपब्लिक हो हाम्रो प्यारेन्ट कम्पनी, तर तपाईँको अहिले असेम्बलिङ हाम्रो इन्डियामै भएर आउँछ है। सो हाम्रो चाहिँ गाडीहरू अहिले इन्डिया थ्रु भएर आउँछ, तपाईँको वीरगन्ज भन्सारमा आइपुग्छ। त्यसपछि हामीले अब यहाँको सोरुम हाम्रो डिलरहरूको रिक्वायरमेन्ट अनुसार त्यसपछि गाडी छुटाउँछौँ।
हजुर, यो जुन गाडीहरू ल्याउनलाई भन्सारमा कतिको असहज या सहज के छ, कस्तो छ अहिलेको?
तपाईँको अब यस्तो हो, हाम्रो अब अहिलेको तपाईँको अब हामीले चाहिँ रिक्वायरमेन्ट, मार्केटको रिक्वायरमेन्ट कस्तो छ, कस्टमरको डिमान्ड कस्तो छ, त्यो अनुसारले हामीले गाडी मगाउँछौँ होइन। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै सिजनमा यतै हाई डिमान्ड भइदिन्छ, त्यो बेला भन्सारमा गाडीहरू छुटाउनु अलिकति अप्ठ्यारो पर्छ क्या। अब किनभने त्यहाँ धेरै स्टकहरू पेन्डिङ हुन्छ, यता सघाउनु पर्ने हुन्छ। अब अहिलेमा कस्तो हुन्छ भने मगाएर राख्छौँ। अब अहिले चाहिँ कस्तो भइरहेछ, मार्केट अलिकति जुन तरिकाले चलिरहेको जस्तो जुन पहिलाको कम्पेरिजनमा अटोमोबाइल मार्केट अलिकति डाउन नै छ, त्यसले गर्दाखेरि अब गाडीहरू कतिपय स्टक बसी पनि रहेको छ क्या। किनभने हामीले त जुन रेटमा मार्केट पेस यहाँबाट तपाईँको जान्छ त्यो अनुसारले गाडीहरू झिकाउँछौँ नि त, त्यो अनुसार सस्ता असस्तामा भर पर्छ भनौँ न।
यो गाडीहरू बिक्री हुने मुख्य सिजन चाहिँ कुन चाहिँ हो नि?
स्पेसल्ली तपाईँको गाडीहरू मुख्य हुने सिजन भनेको चाहिँ तपाईँको अब नाडा आउँदैछ विशेष गरी होइन, नाडामा हो। त्यसपछि दसैँ तिहारको टाइमसम्म जुन तपाईँको भाद्र असोज कार्तिक यो महिनामा चाहिँ धेरै नै सेल्स हुने गर्दछ अरू अरू सिजनको कम्पेरिजनमा।
दर्शकवृन्द, हामीले सोरुममा विभिन्न किसिमका गाडीहरू देखिरहेका छौँ। अब हामी तपाईँहरूलाई गाडीको फिचर्सहरू कस्तो कस्तो छ यसको बारेमा जानकारी गराउनेछौँ। हामीले यो गाडीको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
हामीसँग अहिले स्कोडामा चाहिँ रिसेन्टली अभाइलेबल भनेको हामीसँग तिनवटा भेरिएन्ट छ स्कोडाको होइन। तपाईँको यो चाहिँ यो देख्न सक्नुहुन्छ स्कोडा ऱ्यापिड हो, हामीसँग स्कोडा सुपर्ब छ अनि स्कोडा कोडियाक भन्ने छ। रिसेन्टली यो चाहिँ हाम्रो स्कोडा ऱ्यापिड हो होइन। तपाईँको यो चाहिँ अब तपाईँको एक्टिभ मोडल हो, अहिले बेसिकली हजुरहरूले देखिराख्नु भएको। यो चाहिँ तपाईँको तिनवटा मोडलमा आउँछ, एक्टिभ, एम्बिसन र हाम्रो स्टाइल भन्छौँ फुल अप्सन होइन। यो चाहिँ अहिले हाम्रो बेस्ट अप्सन हो। अब हजुरको यसमा चाहिँ फिचर्सको कुरा गर्दाखेरि हजुरको हाम्रो चाहिँ बेस्ट अप्सनदेखि नै तपाईँको फिचर्सहरू एकदम लोडेड भएर आउँछ होइन। तपाईँको ड्युअल एयर ब्याग आउँछ, पावर स्टेरिङ छ, पावर विन्डोज, म्युजिक सिस्टम, तपाईँको एसी होइन। र विशेष गरी तपाईँको स्कोडा गाडीलाई मार्केटमा चिनिने अर्को मेन रिजन भनेको एकदम सेफ्टी गाडी, एकदम सेफ्टी गाडीको रूपमा पनि चिनिन्छ। तपाईँको जुन यो ढोकाको तपाईँले जुन पाताहरू देख्नुहुन्छ होइन, यिनीहरू चाहिँ तपाईँको गाडी एकदमै बलियो छ है। तपाईँको सेफ्टीको हिसाबमा जति पनि ब्रेकिङ सिस्टमहरू यसमा अभाइलेबल छ होइन, त्यो चाहिँ तपाईँको it's safest car भनौँ न। र जुन तपाईँले अब लुक्सको कुरा गर्दाखेरि जुन स्कोडाको अगाडिको फ्रन्ट ग्रिलहरूको कुरा गर्दाखेरि पनि यो गाडी चाहिँ रिसेन्टली हाम्रो लास्ट इयरदेखि चाहिँ मोडल चेन्ज भएर आएको हो ऱ्यापिड होइन। तपाईँको स्पेसहरूको कुरा गर्दाखेरि पनि गाडी तपाईँको एकदमै लग्जरियस गाडीहरूमा पर्छ यिनीहरू होइन। तपाईँको जस्तै पछाडि बस्ने मान्छेलाई, अगाडि बस्ने मान्छेलाई जुन तपाईँको लेग स्पेसहरू हुनुपर्छ, लेग रुम हेडरुमहरू, त्यो तपाईँको एकदमै स्पेसियस छ होइन, एकदमै कम्फर्टेबल छ गाडी। तपाईँको अब ट्राभल गर्दाखेरि तपाईँलाई कस्तो हुन्छ भने जस्तै अब हाम्रो सामानहरू बोकिन्छ धेरै होइन, त्यसको लागि हाम्रो तपाईँको जुन लगेज कम्पार्टमेन्ट छ त्यो पनि हाम्रो एकदमै ठुलो छ। तपाईँले हुन्छ नि दुई तिनवटा सुटकेस ठुलो ठुलो लगेज नै तपाईँले एकदम कम्फर्टेबली क्यारी गरेर एकदम हेजल फ्री गरेर तपाईँले हिँड्न सक्नुहुन्छ। है। त्यस्तै गरी तपाईँको ऱ्यापिड पछि हाम्रो छ यो चाहिँ हजुरको हाम्रो स्कोडा सुपर्ब होइन। स्कोडा सुपर्ब यो चाहिँ तपाईँको हाइली लग्जरियस सेडानमा तपाईँको पर्छ। यो चाहिँ तपाईँको 2000 सिसीको गाडी हो हाम्रो होइन, हजुरले हेर्न सक्नुहुन्छ। तपाईँको अब यसमा पनि तपाईँको जुन अहिले नयाँ फिचर्सहरू हुन्छ, तपाईँको जस्तो लेदर सिटहरू भयो होइन, एयर ब्याग्सहरू भयो, सिटमा पनि तपाईँको यो हाम्रो यो सबै यो इलेक्ट्रोनिक एडजस्टेबल सिट भन्छ कि हजुरको, सबै तपाईँले इलेक्ट्रिकली तपाईँले एडजस्ट गर्न मिल्छ विथ मेमोरी फङ्सन है, मेमोरी फङ्सनहरू सेट गर्न मिल्छ। तपाईँको ड्युअल जोन क्लाइमेट्रोनिक एसीहरू छ, सनरुफ छ तपाईँको होइन। It's a very spacious car अनि भेरी लग्जरियस कार, तपाईँको भेरी सेफेस्ट कार होइन। तपाईँको अब लुक्सहरूको कुरा गर्दा पनि एकदमै एलिगेन्स, एकदम रिच इन लुक्स छ हजुरको। अब यो चाहिँ हाम्रो बुट स्पेस एकदमै ठुलो छ होइन। हजुरहरूले अब लगेजहरू धेरै छ भने पनि ह्याजल फ्री तपाईँले धेरै राखेर क्यारी गर्नु मिल्छ होइन। यसमा जस्तै अब हजुरले पार्किङ सेन्सर देख्न सक्नुहुन्छ पछाडि, जुन तपाईँको पार्किङ गर्नको लागि असिस्ट गरिदिन्छ होइन। प्लस हाम्रो यसमा हजुरको क्यामेराज पनि अभाइलेबल छ होइन। तपाईँको जुन देख्न सक्नुहुन्छ हजुरको यो चाहिँ हाम्रो पछाडि ब्याक क्यामेरा हो होइन, जुन पार्किङ गर्नको लागि हजुर अगाडि स्क्रिनमा जुन देखिन्छ त्यसको लागि पार्किङ गर्न हजुरलाई धेरै नै सजिलो हुन्छ। हजुरको अब इन्टेरियरमा तपाईँको जुन स्टेरिङ छ, स्टेरिङ तपाईँको हाम्रो तपाईँको यो टिल्ट एन्ड टेलिस्कोपिक स्टेरिङ भन्छ, तपाईँको अगाडि पछाडि तल माथि होइन, अगाडि पछाडि हाम्रो चाहिँ चारतिरैबाट तपाईँको एडजस्टेबल छ। जस्तो तपाईँले देख्नुहुन्छ सानसानो कुरा जुन तपाईँको स्टेरिङ छ हाम्रो चाहिँ यो लेदर स्टेरिङ अलरेडी ऱ्याप भएर आउँछ। तपाईँको स्टेरिङ कन्ट्रोलहरू छ दुईतिरै होइन, ड्राइभिङ सेफ्टीको लागि तपाईँको जस्तै जुन यो हर्न भयो होइन, एकदमै लाइक राम्रो छ। तपाईँको जस्तै भोइस कमान्डहरू छ। तपाईँको यो चाहिँ अटोमेटिकमा हो, डिएससी गियर बक्स आउँछ हाम्रो यसमा है। तपाईँको डुअल जोन क्लाइमेट्रोनिक एसी छ। तपाईँको अब यो चाहिँ तपाईँको हाम्रो यो पछाडिको हाम्रो रियर क्यामेरा हो, तपाईँको मिरर हो होइन। तपाईँको यसमा तपाईँको अटो रेन सेन्सर छ, तपाईँको पानी परेको बेला अटो रेन डिटेक्ट गर्छ होइन। जस्तै अब हजुरले यहाँनिर चाहिँ हाम्रो स्टोरेज कम्पार्टमेन्ट छ है। हजुरको स्टोरेज कम्पार्टमेन्ट, मल्टिमिडिया प्लस हजुरको चाहिँ यहाँनिर तपाईँको कुलर बक्स भन्छ हाम्रो होइन। तपाईँले सानसानो बोतलहरू या तपाईँले अब सानो केही जुसहरू राखेर हजुरहरूले चिल गर्न मिल्छ। सिटहरू हजुरले इन्टेरियर देख्नुभयो भने एकदम लेदर फिनिसिङ छ एभ्रिवेयर होइन। तपाईँको यो अब हाम्रो तपाईँको हजुरको यो इलेक्ट्रिकल्ली एडजस्टेबल सिट भन्छ होइन। हजुरको जुन चाहिँ विथ मेमोरी फङ्सन हजुरले सेट गर्न मिल्छ, आफ्नो इच्छा अनुसारको मेमोरी हजुरले सेट गर्न मिल्छ। अहिले हाम्रो यो चाहिँ एउटा नयाँ प्रडक्ट हो, स्कोडा कोडियाक भन्ने मार्केटमा अहिले आएको छ। अनि it's completely new product. तपाईँको 4 व्हिल ड्राइभ 7 सिटरमा अहिले नेपालमा आएको छ एसयुभी सेगमेन्टमा, किनभने अहिले एसयुभी सेगमेन्ट नेपालमा अहिले धेरै नै बढिरहेको छ, एसयुभी सेगमेन्ट रुचाइएको छ। यो चाहिँ हजुरको हाम्रो 2000 cc petrol sorry diesel इन्जिनमा आएको छ, पेट्रोलमा चाहिँ अभाइलेबल छैन अहिले। यसमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ डिएससी गियर बक्समा अभाइलेबल छ यो अटोमेटिक होइन। यसमा पनि हाम्रो यो इन्टेरियरको कुरा गर्दा यसमा लेदर सिट्सदेखि लिएर हजुरको यो electronic adjustable seat with memory function. र यसमा चाहिँ अब जस्तै हजुरको एज अ हामी भन्नुहुन्छ स्कोडा सिम्पली क्लेभर भने जस्तो भनेर जुन ट्यागलाइन छ त्यसमा सिम्पली क्लेभर फिचर्सहरू यसमा अट्याच छ, धेरै नै इन्टेरियर आएको छ ड्युअल जोनमा होइन। यसमा पनि हजुरले देख्न सक्नुहुन्छ हाम्रो यो जुन छ तपाईँको स्टेरिङ जुन छ यो टिल्ट एन्ड टेलिस्कोपिक दुइटै आएको छ होइन। यसमा हजुरको पुस स्टार्ट बटन छ, त्यसपछि आएर हजुरको 3 जोन क्लाइमेट्रोनिक एसी आएको छ। यसमा हजुरले स्टेरिङ कन्ट्रोलदेखि लिएर भोइस कमान्डहरू छ यसमा पनि होइन। प्लस हजुरको यसमा एकदमै राम्रो आएको भनेको हजुरको अहिले हाम्रो यो क्यान्टनको स्पिकर्सहरू आएको छ यसमा होइन। अब सेफ्टीहरूको कुरा गर्दाखेरि हजुरको देख्न सक्नुहुन्छ हाम्रो एयरब्याग्सहरू एभ्रिवेयर छ। तपाईँको स्टेरिङदेखि लिएर हजुरको कर्टन एयरब्याग साइडहरूमादेखि लिएर हजुरको सिटको साइडहरूमा हामी सबैतिर एयरब्याग्सहरू देख्न सक्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँको सेफ्टी, कतै ट्राभल गर्दै हुनुहुन्छ, कतै गाडी ठोक्यो भने पनि हजुरहरूले त्यस्तो ठुलो एक्सिडेन्टहरू हुनबाट जोगिन्छ होइन। एयरब्याग तपाईँको एभ्रिवेयर भएपछि तपाईँको सेफ्टी भयो। प्लस यसमा चाहिँ अर्को के पनि फिचर छ भन्दाखेरि तपाईँको एयरब्याग चाहिँ हजुरले इच्छा अनुसार अन अफ गर्न मिल्छ। प्यासेन्जर एयरब्याग हजुरलाई अन अफ गर्ने अप्सन छ है। यसमा अब हजुरले यो 5वटा मोड देखाउँछ, हजुरले मोड अनुसार आफ्नो ड्राइभिङहरू चेन्ज गर्न पनि मिल्छ। यसमा हजुरको यो हाम्रो लेग सेन्स आएको छ होइन। तपाईँको चाहिँ खुट्टाको सेन्सले नै हजुरको यो गाडी चाहिँ खोल्न बन्द गर्न मिल्छ अहिले बुट क्यापासिटी होइन। हजुरको अब 7 सिटर हो यो, पछाडि अब 7जना मान्छे ट्राभल गर्नुको लागि यो चाहिँ हाम्रो पछाडिको लागि 7 सिटरको दुईवटा सिट भयो होइन। प्लस अब हजुरले यसमा देख्न सक्नुहुन्छ यो जुन लाइट छ यो चाहिँ तपाईँको म्याग्नेटिक टर्च लाइट हो है। यो चाहिँ तपाईँले अब रातिहरू टायर बिग्रियो भने यो चाहिँ तपाईँको म्याग्नेटिक विथ स्क्रैच प्रुफ, तपाईँले यसरी होल्ड गर्न मिल्छ, यो चाहिँ होल्ड गर्न मिल्छ तपाईँको। अब यो चाहिँ तपाईँको इभन लेग सेन्स प्लस तपाईँले यहाँबाट पनि हाम्रो चाहिँ यो चाहिँ बन्द गर्न मिल्छ। सो तपाईँको स्कोडा कोडियाक चाहिँ अहिले हाम्रो मार्केटमा नयाँ एज अ तपाईँको 4 व्हिल ड्राइभको रूपमा तपाईँले 7 सिटरमा पाउन सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईँको प्यानोरामिक सनरुफ आएको छ हाम्रो माथि है। यो चाहिँ हजुरहरूले लङ ड्राइभमा कतै जाँदाखेरि खोलेर एकदमै इन्जोय गर्न सक्नुहुन्छ नेचरको।
दर्शकवृन्द, अहिले हामी अर्को गाडीको सोरुममा आइपुगेका छौँ। हामीलाई जानकारी दिन, बजारको अवस्थाको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ सुनिल बहादुर छेत्री। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई।
स्वागत छ, नमस्ते, धन्यवाद।
हजुर, हामीलाई यो हाम्रो गाडीको कम्पनीको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
फोर्ड एउटा विश्वविख्यात कम्पनी हो अनि हाम्रो चाहिँ नेपालमा हामीले सुरु गरेको 2010देखि हो। यो 8 वर्षको दौरानमा हामीले ग्राहकहरूको विश्वास र माया जितेर राम्रो बिक्री पनि गऱ्यौँ र अनि आफ्टर सेल्स सर्भिस प्लस अनि सर्भिस सेल्स पनि हामीले राम्रो गरिरहेछौँ। यो सबै दर्शकहरूको, सरी, सबै ग्राहकहरूको मायाले गर्दाखेरि।
हजुर, जस्तै हाम्रो नेपालमा जुन हरेक वर्ष हुने बजेट पनि सकिसकेको छ, बजेट भाषण पनि सकिसकेको छ। अहिले यो बजेट आएपछि कारहरूको व्यापार चाहिँ कस्तो छ नि?
बजेट आइसकेपछि अहिले जुन नयाँ ट्याक्समा इन्क्रिजहरू भएको छ, त्यसमा चाहिँ अब बजेटभन्दा अगाडि र पछाडिको कुरा गर्दा बजेटभन्दा अगाडि चाहिँ इन्क्वायरीहरू राम्रो थियो, किनकि पहिल्यै कस्टमरहरूले एन्टिसिपेट गरिसक्नु भएको थियो प्राइस इन्क्रिज हुनेवाला छ भनेर, अनि त्यो हिसाबले इन्क्वायरीहरू राम्रो थियो। तर अब राइट आफ्टर बजेटको अनाउन्समेन्ट अब अहिले कस्टमरहरूको इन्क्वायरी चाहिँ एकदमै स्लो छ।
हजुर, कि अब यसले त पक्कै पनि हाम्रो नेपाली बजारमा अलिकति असर त गर्छ होला यो जुन बजेट आइसकेपछि, के लाग्छ तपाईँलाई?
डेफिनेटली, किनकि जुन हिसाबले कस्ट इन्क्रिज भएको छ गाडीको प्राइसमा, यो नयाँ इम्प्लिमेन्ट हुनेवाला छ, त्यसले चाहिँ कस्टमरहरूको बाइङ इन्टेन्सनलाई चाहिँ डेफिनेटली पोस्टपोन नै गर्छ होला। किनकि जसले प्लान गरिरहनु भएको छ अनि उहाँहरूले ल गाडीको दाम बढ्यो, अब अहिले नलिउँ, पछि कुनै सुइटेबल टाइममा होला। यसै पनि अहिले फेभरेबल कन्डिसन होइन, किनकि ब्याङ्कको इन्ट्रेस्ट रेटहरू हेर्नुभयो भने अहिले पनि 13, 13.5%मा छ, अनि त्यो पनि बजारमा भन्दा पहिलाको भन्दा अलि बढी नै हो। र मार्केटमा अब अलिकति इकोनोमिक स्लो डाउन अलि भए जस्तोले गर्दाखेरि चाहिँ लिक्विडिटी क्राइसिसले गर्दाखेरि बजार त्यसै पनि स्लो छ अहिले।
हजुर, अहिले बजार भाउ चाहिँ कस्तो छ? जस्तै अब बजेट अघि र पछि भन्दा कति पर्सेन्टले फरक भएको छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ अब अहिले गभर्मेन्टले जुन हिसाबले सिसी वाइज र हार्मोनी कोड वाइज उसले ड्युटीमा चेन्जेसहरू गरेको छ, त्यसले गर्दाखेरि हाम्रो मेन सेलिङ मोडलहरू भनौँ जुन चाहिँ 1500 सिसी मुनिको गाडीहरू छ, त्यसमा चाहिँ लगभग लगभग 6% जतिको इन्क्रिमेन्ट हुने जस्तो देखिया छ। अनि अब त्यो बाहेक अनि अब हामीसँग ठुलो गाडी पनि छ जुन 3000 सिसीभन्दा माथिको एन्डेभर भन्ने, अब त्यसमा त अब कस्ट जुन इन्क्रिज हुन्छ त्यसको त कुरा नै नगरौँ, त्यो चाहिँ अब सायद बिक्नै बन्द हुन्छ होला।
हजुर, जस्तै अब यो जुन व्यापारीहरूले स्टक राखिसकेको गाडीमा पहिले जस भाउ बढ्ने घट्ने या अहिले पछिल्लो समयमा बाहिरबाट अरू देशबाट आएको गाडीमा मात्र यो जुन ट्याक्स लागू हुने के छ यसको चाहिँ?
त्यसमा यस्तो छ, जस्तै हामीसँग जुन गाडी स्टकमा छौँ, हामी अहिले पुरानो जुन दाम छ हामी त्यही दाममा बेच्छौँ, हामीले बेची पनि रहेछौँ। र अनि अर्को कुरा जस्तै त्यतिखेर हामीसँग नभएको गाडीहरूमा जुन हामीले कस्टमरसँग बुकिङ लिइसकेका छौँ, त्यसमा पनि हामी प्राइस प्रोटेक्सन दिँदैछौँ जुन पछि बढेर आउनेवाला छ। सो अहिले प्राइस रिभिजन गर्ने अथवा बढाएर बेच्ने भन्ने त्यस्तो हामी गर्नै सक्दैनौँ, त्यो ठिक कुरा पनि होइन। अनि अर्को सेकेन्ड कुरा चाहिँ मसँग अहिले भएको गाडी नै हामीले गरि नै रहेछौँ। नयाँ गाडी आउँदाखेरि अब त्यतिखेर अब अहिले जुन अघि मैले हजुरलाई भने 6% जतिको आयो, त्यो हिसाबले जति चाहिँ प्राइस इन्क्रिज हुन्छ होला।
हजुर, जुन यो बाहिरी हाम्रो पक्कै पनि यो हामीले कारहरू त बाहिरी अरू अरू देशबाट ल्याउनुपर्छ, ल्याउँदाखेरि यो गाडीहरू ल्याउन कतिको सजिलो छ भन्सारमा?
भन्सारमा भन्नाले मैले अलि बुझिनँ।
ट्याक्स।
ट्याक्स त अब डेफिनेटली संसारको सबैभन्दा बढी नै छ नेपालमा। हामीले हेर्दाखेरि चाहिँ अब सरकारले जुन हिसाबले अहिले क्लासिफिकेसन अनुसार त्यो ड्युटी लगाउने एक्साइजमा चेन्जेसहरू गर्नुभएको छ, त्यो in a way is a right also. तर जुन लग्जरी भेहिकल भनेर 2500 सिसी माथि अथवा 3000 सिसी माथिको गाडी चाहिँ एकदमै महँगो हुने भयो। त्यसले गर्दाखेरि चाहिँ इन अ वे गभर्मेन्टलाई त्यसमा अलिकति त्यो गाडी बिक्नै बन्द भएर त्यसमा झन् रेभेन्यू लस हुने हो कि, अब त्यो डर त्यतापट्टि पनि छ।
यो हाम्रो फिगो इन्ट्री, हाम्रो फोर्डमा चाहिँ इन्ट्री लेभलको सेगमेन्ट हो होइन, 1200 सिसीमा आउँछ। सो कम्प्याक्ट ह्याचब्याक सेगमेन्टमा पर्छ। सो हजुरको अब यसको लाइक भनेको भनौँ न इन टर्म्स अफ सेफ्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ डुअल एयरब्याग र एबिएस स्ट्यान्डर्ड आउँछ। र अरू पनि हजुरको अब वेटको हिसाबले कुरा गर्नुहुन्छ भन्दा पनि गाडीको हजुरको लाइक अलमोस्ट 1000 केजीभन्दा माथिको वेट छ। सो इन टर्म्स अफ हाइवेहरूमा राइड गर्नुको लागि ओभर 120 स्पिड जाँदाखेरि पनि बाटोमा एकदमै स्टेबल छ। र हजुरको ग्राउन्ड क्लियरेन्सको हिसाबले पनि अहिलेको जुन बाटोको कन्डिसन अनुसार बाटोमा गुडाउँदाखेरि हजुरको 174 एमएमको ग्राउन्ड क्लियरेन्स छ। सो हजुरलाई कच्ची बाटोहरू जानको लागि पनि it is very useful vehicle। र हजुरको यो अहिलेको फिगोमा फेरि नयाँ इन्जिन आएको छ, TIVCT 1.2 TIVCT engine। त्यो कारणले गर्दाखेरि यसमा हजुरको very right amount of power, राम्रो पावर र प्लस फ्युल इफिसियन्सी पनि हजुरको राम्रो प्रोभाइड गर्छ यो गाडीले। र एकदम एरोडाइनामिकली हजुरको डिजाइन भएको छ यो गाडी। सो हजुरलाई अब लाइक एकदमै हाइवेहरूमा ट्राभल गर्दाखेरि पनि गाडीहरू अलिकति जुन बतासिने टाइपको अरू गाडीहरूमा प्रब्लम हुन्छ, त्यो यो गाडीमा हजुरले फिल गर्नु हुँदैन। र अरू पनि लाइक गाडीको जुन किसिमको स्टिलहरू युज गरेर बनाइएको छ, त्यो चाहिँ बोरोन स्टिलहरू युज गरेर बनाइएको छ। त्यसले गर्दाखेरि गाडी एयरब्याग मात्रै नभएर अरू जुन केज स्ट्रक्चरहरू छ, त्यो पनि आफैमा एकदमै बलियो भएर डिजाइन गरिएको छ। र अरू पनि फिचर्सहरू जस्तो हजुरको अब लाइक यसमा पावर स्टेरिङ अनि त्यस पछाडि एसीहरूदेखि लिएर एसी पनि हजुरको अब first best in class segment AC आउँछ यो गाडीमा। हजुरको जुन किसिमले स्टिलहरू मैले अघि प्रोभाइड भएको छ भनेको थिएँ, सो it's very heavy र 1000 केजीभन्दा माथिको वेट छ गाडीमा। सो यो चलाउँदाखेरि पनि कस्टमरहरूले फिल गर्न सक्नुहुन्छ कि it's very heavy भनेर। अगाडिको बोनेट उचालेर हेर्नुभयो भने पनि यो सेगमेन्टमा अरू गाडीहरूभन्दा यसमा लाइक धेरै नै वेट भएको हजुरले फिल गर्न सक्नुहुन्छ। एकचोटि जुन अगाडिको बोनेट पनि म हजुरलाई एकचोटि खोलेर देखाउँछु होइन। जस्तो यो गाडीमा देख्न सक्नुहुन्छ हजुरले, क्रम्पल जोन भन्छ यसलाई, क्रम्पल जोन। यो यति अमाउन्ट अफ क्रम्पल जोन प्रयोग भएको यो सेगमेन्टमा फोर्ड फिगो मात्रै हो। यसको बेनिफिट भनेको इन केस अफ हजुरको हाई इम्प्याक्ट भयो भने यसले एज अ एनर्जी एब्जर्भरको रूपमा काम गर्छ र जुन भित्र बस्नुभएको प्यासेन्जरहरू हुनुहुन्छ उहाँको लागि चाहिँ म्याक्सिमम् सेफ्टी, भित्र चाहिँ मिनिमम लेभल अफ जुन त्यो इम्प्याक्ट त्यो जाओस् भन्ने हिसाबले यसले चाहिँ त्यो सकलाई एब्जर्ब गरिदिने काम गर्छ। र त्यो हिसाबले पनि यो जुन वेट छ, सो सबैभन्दा यो सेगमेन्टमा सबैभन्दा वेट बोनेट भएको गाडी हो यो। इन्जिनको कुरा गर्नु पर्दाखेरि हजुरको अब 1.2 TIVCT engine आउँछ। यसको हजुरको 88 PS of power, so one of the best in सेगमेन्टमै पर्छ 88 PS of power पेट्रोलमा। र डिजेल अप्सनमा पनि एभाइलेबल छ। डिजेलमा 1.5 लिटरको डिजेल इन्जिनमा आउँछ, जसले चाहिँ 100 PS of चाहिँ पावर डेलिभरी गर्छ र 200 न्युटन मिटर अफ टर्क दिन्छ। सो माइलेजको लागि पनि डिजेल इन्जिनमा जसले धेरै युज गर्नुहुन्छ उहाँको लागि पनि डिजेल इन्जिनमा जानुभयो भने हाइवेमा प्लस सिटीमा पनि राम्रो माइलेज उहाँले गाडीमा र साथसाथै पावर पनि राम्रो पावर उहाँले पाउन सक्नुहुन्छ गाडीमा। यो चाहिँ हाम्रो फोर्ड इन्डेभियर हजुरको अब कम्प्लिट एउटा अफरोडिङ एसयुभीको रूपमा यसलाई लिन सकिन्छ। यसमा हजुरको 3.2 3200 cc र अटोमेटिक ट्रान्समिसनमा यो गाडी आउँछ। डिजेल अप्सनमा मात्रै आउँछ यो गाडी। र यसमा हजुरको लाइक पावरको हिसाबले कुरा गर्नु पर्दाखेरि 200 हर्स पावर, त्यो भनेको मतलब हजुरको अब जुन अफरोडिङहरू जानुको लागि हरेक हिसाबले पुग्ने हिसाबले पावर यो गाडीमा पाउन सकिन्छ। र 18 इन्च टायर आउँछ र हजुरको यो जुन ग्यापहरू देख्न सक्नुहुन्छ, प्लेन्टी अमाउन्ट अफ अफरोडिङहरू गर्दाखेरि पनि हजुरलाई लाइक एकदम कम्फर्टेबल्ली गाडी ड्राइभ गर्न सक्नुहुन्छ। भित्रपट्टि हजुरलाई त्यति धेरै जर्क यो गाडीमा फिल हुँदैन। र यसमा टेरेन र टाइटेनियम दुईवटा अप्सनमा एभाइलेबल छ यो गाडी। सो टाइटेनियम अप्सनमा जानुभयो भने यसमा फ्रन्ट पार्किङ सेन्सरहरू त्यो अनि comes with projector headlamps, day time running लाइटहरू त्यो टाइटेनियम अप्सनमा आउँछ। यो हाम्रो टाइटेनियम अप्सनमा हो। हजुरको टाइटेनियम अप्सनमा जाँदाखेरि लेदर सिट आउँछ, लेदर सिट अनि हजुरको यो अटोमेटिक ट्रान्समिसन र यसमा हजुरको टेरेन म्यानेजमेन्ट सिस्टम भनेर आउँछ। सो हजुरले चारवटा different mode according to the terrain त्यो हेरेर ड्राइभ गर्न सक्नुहुन्छ। रकी एरियाहरूमा चलाउनको लागि रक मोड भनेर छ। हजुरको अब अलिकति स्यान्डी एरियाजहरू त्यस्तोमा चलाउँदाखेरि स्यान्ड मोड अनि अलि अब हिउँ जमेको ठाउँहरू अथवा एकदम मड्डी एरियाहरूमा चलाउनको लागि स्नो अर मड मोड भनेर आउँछ। त्यो हिसाबले हजुरले टेरेन अनुसार गाडीलाई त्यसमा चेन्ज गरेर टेरेन मोड चेन्ज गरेर त्यो हजुरले चलाउन सक्नुहुन्छ। यो हाम्रो फोर्ड इकोस्पोर्ट जुन यो एडिसन देखिराख्नु भएको छ, यो एकदमै अहिले नयाँ आएको एडिसन हो, सिग्नेचर एडिसन भन्छौँ यसलाई। सो यसमा कम्प्लिटली न्यू अलो व्हिल्स, हजुरको अझ स्पोर्टी लुक्सको लागि इन्हान्स गर्नको लागि स्पोर्टी अलो व्हिल्सहरू भएर आएको छ। र यसमा हजुरको नयाँ कुराहरू देख्न सक्नुहुन्छ विथ सम एक्स्ट्रा हजुरको यो जुन क्ल्याडिङहरू छ त्यसले अझ यसलाई स्पोर्टी लुक्स दिनको लागि अझ इन्हान्स भएर आएको छ यो। विथ हजुरको अहिलेको नयाँ जुन सिग्नेचर एडिसन छ यसमा ब्ल्याक रुफ रेल्सहरू आउँछ। सो एकदमै नै स्पोर्टी जुन किसिमको लुक्स छ त्यसलाई अझ इन्हान्स गर्ने हिसाबले हाम्रो यो फोर्ड इकोस्पोर्ट अहिले जुन नयाँ सिग्नेचर एडिसन छ त्यो आएको छ। यसमा भित्रको फिचर्सको कुरा गर्नु पर्दाखेरि हजुरको अहिलेको नयाँ फोर्ड इकोस्पोर्टमा 9 इन्च टच स्क्रिन आउँछ जुन एकदमै रेस्पोन्सिभ छ। हजुरको जुन मार्केटमा अरू भइरहेको टच स्क्रिनभन्दा यसमा हजुरले चलाउँदाखेरि एकदमै सजिलो विथ र एकदमै जुन रेस्पोन्स छ त्यो एकदम राम्रो फिल गर्न सक्नुहुन्छ। सो लेदर ऱ्याप स्टेरिङ अनि त्यस पछाडि push button start, automatic AC, त्यो सबै फिचर्सहरू जुन हाम्रो इकोस्पोर्टमा अहिले त्यो कन्टिन्युड नै छ र सिग्नेचर एडिसनमा पनि छ। र अर्को जुन देख्न सक्नुहुन्छ जुन ब्लू कलरको यो हजुरको यो इनर ट्रिमहरू छ, यो ट्रिमहरू अझ ब्लू कलरमा यो सिग्नेचर एडिसनमा प्रोभाइड गरिएको छ। त्यसले हजुरलाई अझ जुन स्पोर्ट्स लुक छ त्यो भित्र पनि हजुरले फिल गर्न सक्नुहुन्छ। र जुन सिटको स्टिचिङहरू छ त्यो पनि हजुरको ब्लू कलरको उसले धागोले स्टिचिङ गरिएको छ, त्यसले गर्दाखेरि पनि अझ हजुरलाई अझ स्पोर्टी त्यो फिल हुनसक्छ। र अटोमेटिक एसी, यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टमहरू, डुअल युएसबी पोर्टहरू त्यो सबै प्रोभाइडेड छ। त्यसले गर्दाखेरि हजुरको चार्जिङ प्लस जुन गीतहरू बजाउने पेन ड्राइभको थ्रुबाट त्यो एउटै टाइममा त्यो गर्न सक्नुहुन्छ। र अर्को जुन सिग्नेचर एडिसनको सबैभन्दा अहिले राम्रो फिचर एड भएर आएको भनेको यसमा जुन सनरुफ छ, यो सनरुफ पनि यसमा एड भएर आएको छ। सो जो कस्टमर्सहरूले एउटा कम्प्याक्ट युटिलिटी सेगमेन्टमा हजुरको सनरुफ उहाँले प्रिफर गर्नुहुन्छ उहाँको लागि एकदमै बेस्ट अप्सन हुनसक्छ यो अकर्डिङ टु प्राइस पनि। सो सनरुफहरू अहिले सबै इन्क्लुड भएर आएको छ यो नयाँ सिग्नेचर एडिसनमा।
दर्शकवृन्द, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी तपाईहरूलाई हरेक हप्ता विभिन्न प्रस्तुति लिएर उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई बजेट आएपछि कारको व्यापार कस्तो छ यसको बारेमा जानकारी गरायौँ। यिनै जानकारी सहित क्यामेरामा सचिन श्रेष्ठका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।